गुड मर्निङ साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु अनि म पनि आरामै छु। फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि म चाहिँ उठेर सरसफाइ पनि सकिसकेँ अनि अब खाना बनाउन तयारी गर्दैछु। खाना बनाएर खाएर म चाहिँ अफिस जानुपर्ने छ, त्यही भएर म चाहिँ अलिक चाँडै उठेको छु। अनि यहाँ चाहिँ यसरी यस्तो मजाले फुल फुलेको छ, मैले चाहिँ हजुरहरूलाई पनि देखाउँदैछु। हेर्नुहोस् त कति मजाले फुलेको। अनि यो चाहिँ जेड प्लान्ट हो अनि यो चाहिँ रबर प्लान्ट। मैले चाहिँ बाहिरै राखेको छु, यिनीहरूलाई घाम चाहिन्छ भनेर। अनि अहिले चाहिँ मेरो बाबु पनि उठेर यहाँ खेल्न थालिसक्यो।
भयो अब, ल छोरा, राखी गरौँ, हुन्छ? राखी गरौँ, राखी राखी। ए, सबै पानीले भिज्यौ तिमी। पानी पोख्यो, पानी पोख्यो। दा दा टट टट टेलिका दा।
अब चाहिँ म खाना खाइसकेँ अनि खाना खाएर अफिस जानका लागि तयार हुँदैछु। बाहिर चाहिँ एकदम गर्मी छ, घाम चर्केको छ, त्यही भएर मैले चाहिँ कपाल माथि बाँधेर अब बाट्न लागेको।
घाम चाहिँ यस्तो घाम लागेको छ त मलाई चाहिँ, म चाहिँ हिँडेँ अब अफिस। घाम चाहिँ यस्तो चर्केछ, मलाई त छाता बोक्नु अल्छी लागेर क्या। पानी पनि हातमै छ। यस्तो घाम लागेछ। अहिले चाहिँ 11 बजेको छ। म चाहिँ 11 बजी गएर 5 बजी आउँछु।
अहिले चाहिँ अनि अफिस छुट्टी भएर म चाहिँ घर फर्किँदैछु। घर फर्किँदाखेरि चाहिँ मैले यो नालीमा यति राम्रो फुलेको फुल देखेँ अनि यसको पनि मैले भिडियो बनाइहालेँ।
यहाँ मेरो छोराछोरी त मलाई लिन आएको रहेछन्, यसले मलाई देखेकै छैन। मलाई चिन्यो सानो? आमामामामा, कराएर मलाई त। को मान्छे आयो आज? आमामामामा। यसोमा त।
हामी हिँडेको नि लिन, ल जाउँ। कस्तो छ? भुँ भुँ अरे क्या हो कुकुर? छैन, अघि कति 3, 3:30 बजीतिर। जाउँ जाउँ जाउँ, हिँड्न।
रोइ रोएन?
अह, खोज्दै चाहिँ थियो।
खोज्यो?
अनुहार त हेर्नुपर्छ त्यही राम्रो।
मम्मीलाई बोलायो? फेरि सबै घोप्टायो। सानो सबै ननिकाल न। सबै निकालिहाल अब। त्यो नगर त, तिमी घुम्न जाने अरे कि दिदीसँग बाहिर? नानाले बाहिर लानुहुन्छ अरे। जाने नजाने? जाने कि नजाने नानासँग? नजाने? उड्यो। हेलो साथीहरू, अनि म चाहिँ अफिसबाट आइसकेँ। अफिसबाट आएर अब चाहिँ खाना बनाउने बेला भयो। म चाहिँ खाना बनाउन लागेको। अनि आज चाहिँ मेरो भान्सामा पाक्दैछ यो च्वासेको मासु। कसलाई मनपर्छ है साथीहरू, कमेन्ट गर्नुहोला।
यो मासु चाहिँ मैले आज सिम्पल तरिकाले बनाउँदैछु, धेरै मसलाहरू नराखिकन थोरै मेथी पुऱ्याउँछु अनि थोरै अदुवा लसुनको पेस्ट मात्रै राखेर बनाउँदैछु, अरू धेरै केही मसलाहरू पनि नराखिकन।
अहिले चाहिँ हामी बेलुकाको खाना पनि खाइसक्यौँ। अनि खाना खाइसकेर बाहिर निस्केर हेर्दा त यस्तो राम्रो जुन लागिरहेको रहेछ। हेर्नु न, कति मजाले जुन लागेको। आजको भिडियो चाहिँ यति नै। फेरि भेटौँला हामी अर्को भिडियोमा। त्यतिन्जेलको लागि चाहिँ बाई।